नमस्ते, अन्यङहासेयो। म हो कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इ पी यस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। हामीले इ पी यस टोपिकका विभिन्न च्याप्टरहरूको क्लास चाहिँ युट्युब मार्फत अध्ययन गरिरहेका छौँ। आज चाहिँ हामीले इ पी यस टोपिकको न्यू बुकको, नयाँ बुकको नयाँ च्याप्टर, च्याप्टर 5 को छङ्बो र मुनुवाको क्लास लिन गइरहेका छौँ है। यो च्याप्टर 5 मा चाहिँ के सम्बन्धित छ भन्नुला भने नाल्चा वा योइल सम्बन्धी छ। नाल्चा भनेको मिति, योइल भनेको बार सम्बन्धी हामीले यो च्याप्टरमा किताबमा चाहिँ यो पढ्छौँ। छङ्बो र मुनुवा चाहिँ हामीले यहीसँग रिलेटेड खालको क्यालेन्डर सम्बन्धी हामीले यो च्याप्टरमा चाहिँ आज पढ्छौँ है त। क्यालेन्डर है, थाल्यक भनेको क्यालेन्डर हो नि, हो त्यो सम्बन्धी हामीले आज यो च्याप्टरमा पढ्छौँ है। यो च्याप्टरको ग्रामर चाहिँ के छ भन्नुला भने हाम्रो पुरानो किताबको च्याप्टर 8 को ए प्लस सिगान भन्ने छ नि, सिगान भनेको समय हो, समय जनाउने शब्दको पछाडि ए लाग्छ भन्नेवाला ग्रामर छ हैन। त्यो ग्रामर पढिन्छ यो च्याप्टर 8 मा चाहिँ हाम्रो पुरानो किताबमा। यो च्याप्टरमा चाहिँ हामीले यही ग्रामर पढिन्छ है, पुरानो किताबको च्याप्टर 8 भनेको है मैले है। अनि यतापट्टि छ यही पुरानो किताबको च्याप्टर 10 को आस अस एस हेस भनेको पास्ट टेन्सको ग्रामर हो नि, हो त्यो पुरानो च्याप्टरको ग्रामर चाहिँ यो च्याप्टरमा 5 मा पढिन्छ। तपाईहरुले यो भिडियो हेरिसकेपछि यो ग्रामरको क्लासको भिडियो पनि तपाईले यो भिडियोको यतापट्टि हेरिसकेपछि लास्टमा भिडियो क्लिप आउँछ, यतापट्टि दुईतिर पनि भिडियोको क्लिप आउँछ, त्यसमा म यो तपाईको यो च्याप्टर 8 को ए प्लस सिगानको भिडियो पनि राख्छु अनि यो पास्ट टेन्सको भिडियो पनि राख्छु, त्यो पनि तपाईहरुले राम्रोसँग हेरेर आफ्नो कमी कमजोरी चाहिँ त्यहाँबाट सुधार गर्नु होला है त। ल, अब आज चाहिँ हामी च्याप्टर 5 को छङ्बो र मुना क्लास लिन गइरहेका छौँ है। ल ठिक छ। अब यहाँ चाहिँ के छ भन्नुला भने याङनेक र उम्नेक भन्ने छ। याङनेक भनेको पनि क्यालेन्डर हो, यो उम्नेक भनेको पनि क्यालेन्डर हो। यो अ पछि र आयो भने यो अ र र मिलेर न साउन्ड आउँछ, याङनेक हुन्छ, यो उम्नेक हुन्छ। याङनेक र उम्नेक भनेको क्यालेन्डरको नाम हो। थाल्यक मात्रै पढेको थियौँ हामीले, थाल्यक। थाल्यक भनेको फेरि र पछि र दुइटै आएकोले ल साउन्ड आउँछ, थाल्यक भन्ने साउन्ड आउँछ, क्यालेन्डर हो। यो रेक आएर यहाँ आएर याङनेक भन्यो भने इङ्ग्लिस क्यालेन्डर, उम्नेक भनेको लुनार क्यालेन्डर भन्ने हुन्छ। अब हामीले बुझाउँदाखेरि चाहिँ इङ्ग्लिस क्यालेन्डर र लुनार क्यालेन्डर भनेको हो, तर वास्तवमा यो चाहिँ के हो भन्नुला भने याङनेक भनेको चाहिँ सौर्य क्यालेन्डर भनेर भन्छ, सौर्य पात्रो भन्छ, सूर्यको आधारमा है, सूर्यको आधारमा चाहिँ दिनहरू तय गर्ने क्यालेन्डर चाहिँ याङनेक भन्छ। सूर्यको आधारमा तय गर्ने क्यालेन्डर अब नर्मली भन्दा यसलाई इङ्ग्लिस क्यालेन्डर भनिदिउँ होइन, हामीले बुझ्ने भाषामा इङ्ग्लिस क्यालेन्डर। उम्नेक भनेको चाहिँ चन्द्र पात्रो भनेको छ, चन्द्र क्यालेन्डर भनेको छ, यो चन्द्रमाको आधारमा चाहिँ तय गरेको क्यालेन्डर हो। अब यो पनि कोरियामा चल्छ, यो उम्नेक पनि कोरियामा चल्छ है। अब कुन कुन कुरामा यो याङनेक चल्दो रहेछ, कुन कुन कुरामा उम्नेक चल्दो रहेछ भन्ने कुरा चाहिँ यहाँ डिटेलमा लेखेको छ। यो छङ्बो पनि पुरानो किताबमा पहिला थिएन, यो शब्द चाहिँ थियो होइन, यो चाहिँ थियो, तर यो क्यालेन्डरको बारेमा पुरानो किताब चाहिँ केही पनि कहीँ पनि उल्लेख गरेको थिएन। नयाँमा चाहिँ एकदम डिटेलमा बुझाएको छ है त। यो क्यालेन्डर देख्नुभयो नि होइन, यो क्यालेन्डर भयो। यो क्यालेन्डरमा के छ भन्नुला भने यो इथन इसिप सामनेन सामोल 2023 को मार्चको क्यालेन्डरको एक्जाम्पल दिएको छु मैले तपाईँलाई। यहाँ एउटा ठुलो अक्षर पनि लेखेको छ, यो आइतबार सोमबार मङ्गलबार लेखेको छ, सन्डे मन्डे लेखेको छ। तर कोरियनहरूले चाहिँ यो माथिको चाहिँ यो आइतबार सोमबार चाहिँ इल ओल वा सु भनेर भन्दा पनि यो चाइनिज अक्षरबाट लेखेको होइन, हान्चा, यसलाई हान्चा भन्छ, कोरियनहरूले चाइनिज अक्षरबाट लेखेको हुन् है, जापानिज पनि यस्तै हुन्छ। अनि यो 1 नम्बर लेखेको छ, 2 नम्बर लेखेको छ, 3 नम्बर भनेको चाहिँ गते हो, 1 गते 2 गते 3 गते 4 गते भनेको। यसलाई ठुलो अक्षर लेखेको छ, यहाँ तल पनि सानो अक्षर लेखेको देख्नुभयो होला तपाईँहरूले होइन, यो सानो अक्षर लेखेको छ। जस्तै नेपालको क्यालेन्डरमा चाहिँ के हुन्छ भने नेपाली क्यालेन्डरमा नेपाली अक्षर चाहिँ ठुलो अक्षर लेखेको हुन्छ अनि त्यसको तल चाहिँ हाम्रो सानो अक्षर लेखेको हुन्छ। जस्तो पुस महिनामा पुसको यहाँ 10 गते लेख्यो भने चाहिँ यहाँ तल चाहिँ डिसेम्बरको 25 समथिङ केही लेख्न सक्छ, इङ्ग्लिस डेट सानो अक्षर लेख्न सक्छ नि, हो त्यस्तै हो। कोरियन क्यालेन्डरमा पनि एउटा ठुलो अक्षर हुन्छ, एउटा बिचमा सानो अक्षर हुन्छ। अब हेर्नुहोस् है त, यहाँ के भनेको छ भन्नुला भने हाङ्गुगे थाल्लेगुल कोरियाको क्यालेन्डर चाहिँ फोमेन हेर्नुभयो भने है, हाङ्गुगे थाल्लेक भनेको कोरियाको क्यालेन्डर, हाङ्गुगे भने कोरियाको, थाल्लेक भनेको क्यालेन्डर चाहिँ फोदा भने हेर्नु, फोदा भने के हो हेर्नु, फोदाको दा हटाएर मेल लगाएपछि हेऱ्यो भने अथवा हेर्नुभयो भने देख्नुभयो भने। खुन सुच्चा भनेको छ, खुन सुच्चा भनेको ठुलो अङ्क, ठुलो अङ्क देख्नु भएको छ नि, ठुलो अङ्क सँगसँगै, अनि यो हाम्के भनेको सँगसँगै हुन्छ, ठुलो अङ्क सँगसँगै। छागुन सुच्चा भनेको सानो अङ्क, छाग्दा बनाएको है यो छाग्दा, छाग्दा भने सानो हुनु, दा हटाएर उन लगाएपछि सानो भनेर जनाउँछ। छागुन सुच्चा भनेको सानो अङ्क छ नि, देख्नु भएको छ नि सानो अङ्क। अनि खुन सुच्चा भनेको ठुलो अङ्क देख्नु भएको छ नि। हाङ्गुके थाल्लेगुल फोमेन कोरियाको क्यालेन्डर हेर्नुभयो भने देख्नुभयो भने तपाईँले खुन सुच्चा ठुलो अङ्क हाम्के सँगसँगै छागुन सुच्चा भनेको सानो अङ्कको नाल्चा सानो अङ्कद्वारा, यहाँ छागुन सुच्चारो भनेको छ नि, छागुन सुच्चारो भनेको सानो अङ्कद्वारा, रो रोले जनाउँछ द्वारा, सानो अङ्कद्वारा चाहिँ नाल्चा भनेको मिति, मिति चाहिँ छक्क इन्नुन गसुन फोल्सु सुमिता, छक्क इन्नुन गसुन भनेको लेखिएको कुरा चाहिँ देख्न सक्नुहुन्छ है। सानो अक्षर पनि देख्नुहुन्छ, ठुलो अक्षर पनि देख्नुहुन्छ है। हाङ्गुगे थाल्लेगुल फोमेन कोरियाको यो क्यालेन्डर देख्नुभयो हेर्नुभयो भने खुन सुच्चा ठुलो अङ्क वा हाम्के सँगसँगै छागुन सुच्चा यो सानो अङ्कद्वारा नाल्चा भनेको यसरी लेखेको डेट हो नि, यो मिति चाहिँ छक्के इनुन गसुल भनेको लेखिएको कुरा, नुनगत भनेको ने कुरा चाहिँ फोल्सी सुमिदा भनेको देख्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ यही कोरियाको क्यालेन्डरमा। ओके, अब खुन सुच्चानुन ठुलो अङ्कहरू चाहिँ, यो ठुलो अङ्क छ नि, ठुलो अङ्क चाहिँ याङनेगुल खिजुनुरो, याङनेक भनेको इङ्ग्लिस क्यालेन्डर है। अब इङ्ग्लिस क्यालेन्डर मात्रै भनेर बुझ्नु भए पनि हुन्छ है। याङनेक भनेको इङ्ग्लिस क्यालेन्डरको खिजुन भनेको आधारित, इङ्ग्लिस क्यालेन्डरमा आधार मानेर, इङ्ग्लिस क्यालेन्डरको जनवरी फेब्रुअरीको आधारलाई मानेर खिजुनोरो भनेको आधारमा, के को आधारमा, याङनेक खिजुनोरो भनेको इङ्ग्लिस क्यालेन्डरको आधारमा हान नाल्चा इगो भनेको उल्लेख गरेको लेखेको मिति हो। ठुलो नाल्चा चाहिँ ठुलो अक्षर चाहिँ तपाईँको इङ्ग्लिस क्यालेन्डरको आधारमा उल्लेख गरेको मिति हो। अनि छागुन सुच्चानुन भनेको छ, अहिले देखाएँ मैले सानो अङ्क चाहिँ लुनार क्यालेन्डर भनेको छ, लुनार भनेको उम्न्यक खिजुनुरो भनेको लुनार क्यालेन्डर अनुसार छागुन सुच्चा भनेको सानो अङ्क चाहिँ उम्न्यक खिजुनुरो भनेको छ, उम्न्यक भनेको लुनार क्यालेन्डरको खिजुन भनेको आधारमा हान नाल्चा इम्निदा भनेको उल्लेख गरेको त्यहाँ इन्डिकेट गरेको मिति हो, नाल्चा भनेको मिति है। अब बुझ्नुभयो यसमा ठुलो अङ्क र सानो अङ्क देख्नुहुन्छ कोरियाको क्यालेन्डरमा। ठुलो अङ्कले के जनाउँछ भन्नुला भने यी खुन सुच्चानुन ठुलो अङ्कले चाहिँ याङ्रेको खिजुनोरो भनेको इङ्ग्लिस क्यालेन्डरमा आधार भएर इङ्ग्लिस क्यालेन्डरको आधारमा चाहिँ हान नाल्चा इगो भनेको उल्लेख गरेको मिति हो। र हागुन सुच्चा भनेको छ सानो अङ्क चाहिँ उम्ने खिजुनोरो भनेको लुनार क्यालेन्डरमा को आधारमा हैन हान नाल्चा इम्दा भनेको उल्लेख गरेको मिति हो। यति भएपछि क्लियर भयो है तपाईँहरूलाई। अब अर्को हेर्नुहोस् त, हाङ्गुक एसनुन कोरियामा चाहिँ याङ्नेक वा उम्नेक, याङ्नेक वा हाम्के उम्नेक भनेको छ। याङ्नेक भनेको इङ्ग्लिस क्यालेन्डर सँगसँगै यो गुवा हाम्के भनेको सँगसँगै उम्नेक भनेको लुनार क्यालेन्डर, आजिक भनेको अझै, साइङ हा गित्ते मुन्ने भनेको साइङ हादा प्रयोग गर्नु, साइङ हा गित्ते मुन्ने भनेको प्रयोग गरेको कारणले कोरियामा चाहिँ इङ्ग्लिस क्यालेन्डर र तपाईँको यो लुनार क्यालेन्डर भनेको उम्नेक क्यालेन्डर पनि सँगै प्रयोग गरेको कारणले, अझै दुइटै सँगै सँगै प्रयोग गरेको कारणले हैन। थाल्यक एदो भनेको क्यालेन्डरमा पनि हैन, थाल्यक भनेको क्यालेन्डर, एदो भनेको मा पनि, क्यालेन्डरमा पनि। याङ्नेक वा उम्नेक इङ्ग्लिस क्यालेन्डर र लुनार क्यालेन्डर हाम्के सँगै सँगै फेउसी हे जुमिदा भनेको संकेत गरिन्छ, संकेत गरिएको हुन्छ। कोरियामा चाहिँ अहिलेसम्म पनि याङ्नेक र उम्नेक, इङ्ग्लिस क्यालेन्डर र लुनार क्यालेन्डर दुईटै क्यालेन्डर युज गरेको कारणले त्यो क्यालेन्डरमा त्यहाँको थाल्यक एदो भनेको त्यहाँको क्यालेन्डरमा पनि उम्नेक वा याङ्नेक इङ्ग्लिस क्यालेन्डर र लुनार क्यालेन्डर हाम्के सँगै फेउसी हाम्निदा संकेत गरिन्छ है। कुन संकेत गरिन्छ त? ठुलो अङ्कलाई चाहिँ याङ्नेकले जनाउँछ, त्यसको तल लेखेको सानो अङ्क चाहिँ तपाईँको उम्नेक भनेको लुनार क्यालेन्डर हुन्छ। अहिले मैले माथि क्यालेन्डरमा देखाएँ। नेपाली क्यालेन्डर हेर्नुहोस् त, तपाईँले भित्तामा राखेको ठुलो अङ्क नेपाली अङ्क हो, सानो अङ्क इङ्ग्लिस अङ्क हो नि। हो, त्यस्तै कोरियाको ठुलो अङ्क चाहिँ इङ्ग्लिसको हुन्छ, सानो अङ्क चाहिँ कोरियाको आफ्नो लुनार क्यालेन्डर हुन्छ है त। होइसाना हाक्यो भने त नाले जनाउँछ वा है। तपाईँलाई मैले यो लेख्दाखेरि यहाँ जहाँनिर जे कुन वर्ड छ नि त्यसको ठ्याक्क तल नेपालीमा लेखिदिएको कारणले तपाईँलाई बुझ्न सजिलो हुन्छ हैन। त्यसमा गर्दा तपाईँले यहाँ मैले यसरी लेखिरहन भन्दा पनि तपाईँले यो भयो भने मेटिँदैन नि त। अब मैले यहाँ लेखेको कुरो साह्रै भने मेटिन्छ भनेर तपाईँलाई बुझ्न झन् कठिन हुन्छ भनेर मैले यसरी लेखिदिएको। होइसा भने कम्पनी, ना भने वा, हाक्यो स्कुल र छङ्बु खिगवान भनेको छ। छङ्बु खिगवान भनेको सरकारी निकायहरू, सरकारी सङ्घ संस्थाहरू दुम आदि को इल्चङ भनेको तालिका चाहिँ मोदु सबै याङ्ने खिजुनुरो भनेको इङ्ग्लिस क्यालेन्डरको आधारमा हाम्नेदा भनेको गरिन्छ। बुझ्नुभयो? स्कुलको, कम्पनीहरूको, सरकारी काम कारबाही गर्दाखेरि जति पनि कुराहरूको तालिका बनाइन्छ, सेड्युल बनाइन्छ, त्यो चाहिँ के को आधारमा गरिन्छ भने याङ्नेकद्वारा गरिन्छ। इङ्ग्लिस क्यालेन्डर चल्छ, जनवरी फेब्रुअरी चल्छ अफिसियल काममा। नेपालमा नर्मली नेपाली चल्छ नि, तर नेपालमा कतै कतै त इङ्ग्लिसमै लेख्नु पर्ने हुन्छ। अब जस्तै बैङ्कहरूमा चेकमा लेख्दाखेरि इङ्ग्लिस डेट लेखिन्छ, नेपाली डेट खासै लेखिँदैन, लेख्न पाइन्छ तर इङ्ग्लिस डेट पनि चल्छ हैन। हो, तर कोरियामा चाहिँ स्कुलमा र कम्पनीमा र सरकारी निकायहरूको तालिका, इल्चङ भनेको सेड्युल तालिका हुन्छ उनीहरूको, यो दिन बिदा, यो दिन काम गर्ने, यति बजेदेखि यति बजेसम्म ड्युटी our हैन, यो दिन यस्तो यस्तो भनेर लेखेको हुन्छ। जुन अफिसियल काम चाहिँ कुन क्यालेन्डर चल्छ, याङ्रे खिजुनोर भनेको छ इङ्ग्लिस क्यालेन्डरको आधारमा चल्छ। अनि यहाँ तल लेखेको छ फेरि हेर्नुहोस् है त, ख्वाङबोकजल इना भनेको छ। ख्वाङबोकजल भनेको पहिला पनि पढेको वर्ड हो यो, कोरियाको स्वतन्त्र दिवस अथवा हाङ्गुल नाल भनेको छ। हाङ्गुल दिवस भनेको छु मैले यहाँ। हाङ्गुल भनेको कोरियाली अक्षर लिपि दिवस। कोरियाहरूले पहिला पहिला चाइनिज अक्षर प्रयोग गर्थे, पछि उनीहरूले आफ्नै अक्षर प्रयोग गर्न सुरु गरे। जुन दिनबाट उनीहरूले आफ्नो अक्षर प्रयोग गर्न सुरु गरे त्यो दिनलाई चाहिँ उनीहरूले हाङ्गुल नाल भनेर पनि, हाङ्गुल नाल भनेर एउटा कोरियाली अक्षर लिपि दिवस भनेर उनीहरूले बिदा दिने गरेका छन् है। खेङबोकजल भनेको स्वतन्त्र दिवस पनि बिदा हुन्छ। खेङबोकजल अनि गएर तपाईँको हाङ्गुल नाल आदि खुक ख्याङइल भनेको छ राष्ट्रिय बिदाहरू है। यो शब्द पहिलाको किताबमा पनि थियो, त्यो धर्म सम्बन्धी पाठमा थियो है, त्यहाँ हेर्नु होला 25 च्याप्टरमा थियो। अनि यो चाहिँ तपाईँको राष्ट्रिय बिदाहरू र फप्चङ खोङइल भनेको छ। फप्चङ भनेको कानुनले तोकेका बिदाहरू चाहिँ याङ्नेकी खिजुन हमदा, याङ्नेकलाई चाहिँ आधार मानिन्छ। यस्ता बिदाहरू चाहिँ सबै याङ्नेकबाट मानिन्छ, इङ्ग्लिस क्यालेन्डरबाट को आधारमा गरिन्छ। खुरना तर छन्थोङ मेङजल इना सल्नाल इना छुसक भनेको छ नि। छन्थोङ मेङजल भनेको त पहिलेकै वर्ड हो यो। छन्थोङ भनेको परम्परागत, मेङजल भनेको चाडपर्व, पहिलादेखि चलिआएको चाडपर्व। सल्नाल, सल्नाल भयो, सल्नाल भनेको नयाँ वर्ष अथवा छुसक, छुसक भनेको कोरियाको ठुलो चाडबाड। यो चाहिँ कोरियाको आफ्नो लुनार क्यालेन्डर अनुसार चल्छ। जस्तो नेपालमा पनि विभिन्न हाम्रो सम्प्रदायहरूले, जात जातिहरूले लोसार मनाउनुहुन्छ नि, हो लोसार पनि हाम्रो चाइनिज क्यालेन्डर अनुसार चल्छ हैन। कसैको बाँदर समूह, कसैको सिंह समूह, कसैको बाघ समूह भनेर भन्नुहुन्छ नि, हो त्यस्तै खालको कोरियाको सल्नाल र छुसक चाहिँ कुनबाट चल्छ भन्नुलाई भने उम्न्यक खिजुनहरू हामीदा, उम्न्यक भनेको लुनार क्यालेन्डरको आधारमा गरिन्छ है। यहाँ बुझ्नुभयो होला है। अब यहाँ एउटा फेरि बुझाउँछु म तपाईँलाई। ख्वाङबोकजल इना हाङ्गुलनाल दुङ आदि कोरियाको स्वतन्त्र दिवस र हाङ्गुलनाल भनेको कोरियाली दिवस, कोरिया अक्षर लिपि दिवस र यस्ता खुक खेङइल भनेको राष्ट्रिय विधाहरू र यो इना भनेको वा है र फप्चङ हिविल भनेको कानुनले सार्वजनिक गरेका विधाहरू पनि याङ्नेक भनेको इङ्ग्लिस क्यालेन्डरको आधारमा गरिन्छ। तर खुरना छन्थोङ मेङजल भनेको छ परम्परागत चाडबाड अथवा सल्नाल इना छुसक, सल्नाल र छुसक भनेको कोरियाको नयाँ वर्ष, कोरियाको आफ्नै नयाँ वर्ष र छुसक भनेको कोरियाको ठुलो फेस्टिभल पनि केबाट मानिन्छ भने यही उम्नेक खिजनोर हामीदा उम्नेक भनेको लुनार क्यालेन्डरको आधारमा गरिन्छ। खरेछ। त्यसैले हाङ्गुक एनुन कोरियामा चाहिँ याङ्नेक इरोल इल भनेको छ नि, याङ्नेक इरोल इल भनेको जनवरी फर्स्ट, इङ्ग्लिस क्यालेन्डरको जनवरी फर्स्ट, इङ्ग्लिस क्यालेन्डरको जनवरी फर्स्ट र गुवा भनेको र उम्नेक इरोल इल भनेको लुनार क्यालेन्डरको जनवरी फर्स्ट, उनीहरूकै आफ्नै जनवरी फर्स्ट र इङ्ग्लिस क्यालेन्डरको जनवरी 1, यसको मतलब दुईवटा नयाँ वर्ष हुने भयो होइन। यसरी सेहे भनेको नयाँ वर्षमा छटनाल भनेको पहिलो दिन, नयाँ वर्षको पहिलो दिन चाहिँ थुबन इस्सुमिदा भनेको दुई पटक छ। जस्तो नेपालमा जनवरी 1 इङ्ग्लिस क्यालेन्डरलाई स्वीकार गर्ने हो भने हामीले जनवरी 1 एउटा नयाँ वर्ष भनेर एक दिन हुन्छ, अनि नेपालको वैशाख 1 अर्को नयाँ वर्ष भनेर भनिन्छ। यसरी सेहे भनेको नयाँ वर्ष, छटनाल भनेको पहिलो दिन, थुबन इस्सुमिदा भनेको दुईचोटि छ। कोरियामा पनि दुईचोटि छ, नेपालमा दुईचोटि छ। क्यालेन्डरै दुईचोटि भएपछि दुईचोटि हुने कुरो स्वाभाविकै भयो हो। अब याङ्रेक अनुसारको जनवरी 1 त वर्ल्ड वाइड एउटै भइहाल्यो। अब आज डिसेम्बर 25, अब जनवरी 1मा त यो सकिहाल्यो। अनि त्यसपछि इङ्ग्लिसको जनवरी सकेर फेब्रुअरीतिर चाहिँ कोरियाको नयाँ वर्ष फेरि आउँछ। उनीहरूले चाहिँ यो चाहिँ लुनारबाट, यो उम्नेकबाट चाहिँ हुन्छ। अब यहाँ त्यही भनेको छ, खुरेस हाङ्गुक एनुन कोरियामा चाहिँ याङ्नेक इरोल इल इङ्ग्लिस क्यालेन्डरको जनवरी 1 र उम्नेक इरोल इल भनेको लुनार क्यालेन्डरको जनवरी 1। यसरी सेहे थपनाल नयाँ वर्षको पहिलो दिन चाहिँ थुबन इस्सुमिदा दुई पटक छ। अब आएको छ खरिगो अनि हैन, अनि खेनवे छोङ्ग्यो, खेनवे भने व्यक्तिगत, छोङ्ग्यो भने धर्म, व्यक्तिले मानेको धर्म है। मैले एउटा धर्म मान्छु भने मेरो साथीले अर्को धर्म, अर्कोले अर्को धर्म मानिन्छ नि हो। खेनवे छोङ्ग्योगा छोन्जुङ थेनुन हाङ्गुक एसनुन, व्यक्तिको धर्मलाई है, व्यक्तिले मानेको धर्मलाई चाहिँ छोन्जुङ थेनुन भनेको सम्मान गर्ने, सम्मान दिने। हाङ्गुक एसनुन भने कोरियामा चाहिँ आफ्नो देशका नागरिकले मानेको धर्मलाई सम्मान गर्ने चलन कोरियाले गरेको छ। यो धर्म ठुलो, यो धर्म सानो उनीहरूले भन्दैनन्, विभेद सरकारी तौरबाट विभेद हुँदैन हो। छोन्जुङ थेनुन हाङ्गुकेस सम्मान गर्ने कोरियामा चाहिँ येसुनिम वा फुछनिम, येसुनिम भनेको भगवान येसु र फुछनिम भनेको भगवान गौतम बुद्ध। भगवान गौतम बुद्ध नेपालमा जन्मे पनि उनीहरूले पनि कोरिया बौद्धिस्ट कन्ट्री हो र कोरियनहरूले बौद्ध धर्मको प्रचार प्रसारको लागि बुद्ध जयन्ती चाहिँ उनीहरूले मानेका हुन्छन् है। के भनेको छ यसमा भने येसुनिम भनेको भगवान येसु र फुछनिम भनेको भगवान गौतम बुद्धको थानसेङइल, यो नयाँ शब्द हो है। सेङइल त बुझ्नु भएको छ तपाईँहरूले, यो थानसेङइल भनेको जन्मदिन, भगवान येशू ख्रीष्ट भगवान गौतम बुद्धको जन्मदिन मोदु सबै खोङह्युइल इन्देयो, सबै सार्वजनिक बिदा हो। आज डिसेम्बर 25 हो नि, हो डिसेम्बर 25 मा भगवान येशू ख्रीष्ट चाहिँ जन्मनु भएको भनेर आज चाहिँ क्रिस्चियनहरूले चाहिँ ह्याप्पी क्रिसमस डे मनाइराखेका छन् नि। ठ्याक्क आज जुन दिन क्रिसमस पर्यो आज बुक पनि त्यही नै, प्याराग्राफ पनि त्यही नै पर्यो है त। त्यही भएर मलाई खुसी लागेको छ है। भगवान येशू ख्रीष्ट जन्मनु भएको थानसेङइल भनेको जन्मदिन र खोङइल यो हाम्रो पुछनी भगवान गौतम बुद्ध चाहिँ जन्मनु भएको थानसेङइल भनेको जन्मेको दिन चाहिँ मोदो सबै चाहिँ खोङइल इन्दियो सार्वजनिक बिदा हो। आज कोरियामा सार्वजनिक बिदा हो र गौतम बुद्ध जन्मेको दिन सक्का थानसेन इल भनेर पढ्नु भएको थियो पुरानो किताबको च्याप्टर 25 को धर्म सम्बन्धीको च्याप्टरमा। सक्का थानसेन इल भनेको बुद्ध जयन्ती हो, त्यो दिन पनि राष्ट्रिय बिदा हुन्छ हो, यसरी बिदा हुन्छ। अब हेर्नुहोस् है त, येशूनेमे भनेको येशू भगवान येशू ख्रीष्ट, थानसेङ इल भनेको चाहिँ जन्मनु भएको दिन चाहिँ क्रिसमस हो, डिसेम्बर 25 सिबिओल इसिबोइल भनेको छ नि, डिसेम्बर 25 चाहिँ याङ्रेक उरो खिजुन, याङ्रेक खिजुनुरो भनेको छ। याङ्रेक खिजुनुरो भनेको इङ्ग्लिस क्यालेन्डरको आधारमा हो। आजै ठ्याक्कै डिसेम्बर 25 चाहिँ इङ्ग्लिस क्यालेन्डरको डिसेम्बर 25 हो। त्यसैले येशूनिम चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा सबै देशले चाहिँ आज डिसेम्बर 25 लाई येशू ख्रीष्ट ह्याप्पी क्रिसमस डे मनाउने भएको कारणले कोरियामा पनि यही इङ्ग्लिस क्यालेन्डर अनुसार चल्छ, इभन नेपालमा पनि यही चल्छ, सबै देशमा ह्याप्पी क्रिसमस डे आजै हुन्छ हो। यहाँ के भनेको छ, येशूनिमे थेयनासिन क्रिसमस हो हैन, येशूनिम भनेको येशूनिमको थानसेङ इल भनेको जन्मनु भएको दिन क्रिसमस क्रिसमस सिबिओल इसिबोइल डिसेम्बर 25 चाहिँ याङ्रे खिजुनुरो भनेको इङ्ग्लिस क्यालेन्डर अनुसार सञ्चालन हुन्छ अथवा त्यसको आधारमा मानिन्छ। अब अर्को हेर्नु त, फुछनीमे थानसेङ इल भनेको छ। फुछनी भनेको भगवान गौतम बुद्ध, थानसेङ इल भनेको जन्मनु भएको दिन, साउल फारिल यो चाहिँ कुन अप्रिल हो भनेर भने उम्रेक, उनीहरूको लुनार क्यालेन्डरद्वारा उनीहरूले चाहिँ यो डेटमा स्वीकार गर्छन्। 4 महिनाको 8 गते भगवान गौतम बुद्ध जन्मनु भएको भन्ने आधार चाहिँ यो चाहिँ लुनार क्यालेन्डरको आधारमा खिजुनुरो भन्ने आधारमा खिने हामीदा भनेको सम्झिन्छ, मेमोरी गरिन्छ, स्मृति गरिन्छ अथवा त्यो बुद्ध जयन्ती मनाइन्छ भनेर यहाँ लेखेको छ। अब बुझ्नुहोस्, याङ्रेकबाट क्रिसमस, उम्नेकबाट चाहिँ तपाईँको पुच्छनी जन्मनु भएको भगवान गौतम बुद्ध जन्मनु भएको बुद्ध जयन्ती मनाइन्छ है। अब तल हेर्नुहोस् त फेरि सेङ्गिरे भनेको बर्थडेमा, बर्थडे चाहिँ तपाईँको जन्मदिनको अवस्थामा, सेङ्गिरे खेङ्युएदो जन्मदिनको अवस्थामा पनि, खेङ्यु भनेको अवस्था, दो भने पनि, याङ्रेगुल खिजुनुरो भनेको इङ्ग्लिस क्यालेन्डरको आधारद्वारा हानुन सारामदुरीको गर्ने मान्छे पनि छन् र उम्नेक खिजुनुरो भनेको लुनार क्यालेन्डरको आधारमा पनि हानुन भनेको गर्ने सारामी इसुमिदा भनेको मान्छे छन्। बुझ्नुभयो? तपाईँको बर्थडे चाहिँ आफ्नो जन्मदिनलाई चाहिँ तपाईँहरूले इङ्ग्लिस क्यालेन्डर अनुसार पनि गर्न सक्नुहुन्छ, याङ्रेकबाट गर्न सक्नुहुन्छ, अनि यो उम्नेकबाट पनि गर्न सक्नुहुन्छ। जस्तो हामीले नेपाली डेट अफ बर्थ नेपालीबाट पनि गरिन्छ, इङ्ग्लिसबाट पनि गरिन्छ नि। हाम्रो पासपोर्टहरू नेपाली नागरिकतामा नेपाली डेट अफ बर्थ हुन्छ भने इङ्ग्लिसमा लेख्नु परेमा पासपोर्ट लगायत अन्य कुराहरूमा चाहिँ हाम्रो इङ्ग्लिस डेट अफ बर्थ हुन्छ नि। हो, त्यस्तै हो। कोरियनहरूले पनि सेङ्गिरे खेङ्युएदो जन्मदिनको अवस्थामा पनि याङ्रेगुल खिजुनुरो इङ्ग्लिस क्यालेन्डरको आधारमा हानुन सारामदोरीको गर्ने मान्छे पनि छन् र उम्ने खिजुनुरो भनेको लुनार क्यालेन्डरको आधारमा गर्ने सारामदोरी मान्छेहरू पनि छन्। इरखे यसरी याङ्नेक्वा उम्नेक हाम्के सुइगो इस्सा यसरी इरखे यसरी याङ्नेक्वा उम्नेक हाम्के, याङ्नेक भनेको इङ्ग्लिस क्यालेन्डर र उम्नेक भनेको लुनार क्यालेन्डर चाहिँ सुइगो इस्सा सँगै लेखेर हैन, इङ्ग्लिस क्यालेन्डर र उम्नेक क्यालेन्डर लुनार क्यालेन्डरको डेट अनुसार सँगै लेखेर, आफ्नो डेट अफ बर्थ सँगै लेखेर। थिन्चा सेङ्गिल नाल, थिन्चा भनेको छङमाल अथवा छाम, थिन्चा भनेको रियालिटी सत्य हैन, थिन्चा सेङ्गिल नाल भनेको वास्तविक जन्मदिन, आनिन नाल भनेको नभएको दिनमा, मेरो जन्मदिन वास्तविक नभएको दिनमा फेक्वाजम इना, फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर, इना भनेको वा, फेक्वाजम इना फेक्वाजम वा फेङ्गोन दुङ्रो भनेको हस्पिटलहरूबाट, तपाईँ हस्पिटलमा गएपछि तपाईँले डेट अफ बर्थ लेख्नुहुन्छ, फेक्वाजममा गएर एउटा मेम्बर कार्ड बनाउनुहुन्छ, त्यहाँ गएर तपाईँले केही सपिङ गर्नुहुन्छ हैन, त्यहाँ मेम्बर बनाउँछ उनीहरूले, त्यहाँ डेट अफ बर्थ आउँछ तपाईँको लेख्नुपर्ने हुन्छ, अनि त्यसमा तपाईँको बर्थडेको दिनमा चाहिँ अटोमेटिक सिस्टमले ह्याप्पी बर्थडे भनेर बर्थडेको विस गरेको हुन्छ। जस्तो नेपालमा पनि बैङ्कहरूमा खाता खोल्नुभयो भने बैङ्कहरूले तपाईँलाई जन्मदिनमा ह्याप्पी बर्थडे भनेर तपाईँलाई विस गर्छ। हो, त्यस्तै गरेर कोरियामा पनि इरखे याङ्नेक वा उम्नेकी हाम्के सुइगो इस्सा छ, यसरी आफ्नो बर्थडे चाहिँ याङ्नेक र उम्नेक सँगै लेखेको कारणले हिन्चा सेङ्गिल नाल भनेको वास्तविक जन्मदिनको दिनमा चाहिँ नभएर अन्य दिनमा फेक्वाजम हिना फेङ्गोनरो हस्पिटल अथवा तपाईँको फेक्वाजम डिपार्टमेन्ट स्टोरबाट चाहिँ खोगेङनिम सेङ्गिल छुक्का हामीदा, खोगेङनिम भनेको ग्राहक भनेको, अब नेपालीमा भन्दाखेरि ग्राहकज्यू सेङ्गिल छुक्का हामीदा ह्याप्पी बर्थडे भनेको अलि सुहाउँदैन, अब उनीहरू चाहिँ खोगेङनिम भनेको ग्राहकलाई भनेको हो है। हाम्रो यहाँ चाहिँ फलानो जी भनेर शिवजी अशोकजी भनेर मेसेज आउँछ नि, त्यहाँ चाहिँ खोगेङनिम भनेको ग्राहक हो, ग्राहक रेस्पेक्टेड शब्दमा ग्राहकलाई खोगेक भन्छ। खोगेङनिम ग्राहकज्यू सेङ्गिल छुक्का हामीदा भनेर मेसेज भन्ने, रानुन भन्ने, मुन्चा भनेको मेसेज, हान्नुन हेफुनिङ इ इरनागिदो हामीदा, हेफुनिङ भनेको घटना, ह्यापेनिङ भनेको ह्यापेन है, घट्न सक्नु भनेको यसलाई उनीहरूले चाहिँ इङ्ग्लिसलाई रोमनमा लेखेको, इङ्ग्लिसको रोमन चाहिँ हामीलाई उच्चारण गर्न पनि अझै गाह्रो हुन्छ है हामीलाई पनि। है उनले के भनेको छ भने फेङ्गोन डुङ्गरो बुथ खोगेङनिम सेङ्गिल छुक्का हामीदा, ग्राहकज्यू ह्याप्पी बर्थडे भन्ने, रानुन भनेको भन्ने, मुन्चा भनेको मेसेज, फान्नुन भनेको प्राप्त गर्ने, हेपनिङ भनेको ह्यापेनिङ घटनाहरू पनि इरनागिदो हामीदा भनेको देखा पर्ने पनि गर्छ। अब तपाईँले दुईटै क्यालेन्डरमा डेट अफ बर्थ लेख्नु भएको छ, उनीहरूले दुईटैमा पठाउँछन्। अब जस्तो तपाईँको वास्तविक डिसेम्बर 10 भयो, इङ्ग्लिस डेट अनुसार तपाईँको डिसेम्बर 10 भयो, अनि उता लुनार क्यालेन्डर अनुसार तपाईँको डिसेम्बर जनवरी फेब्रुअरीको 5 भयो भने तपाईँले यो लेख्नुभयो भने त्यो डेटमा नि तपाईँले ह्याप्पी बर्थडे भनेर आउँछ, यो डेटमा नि ह्याप्पी बर्थडे भनेर आउँछ। अनि कुन डेटमा हो त? अब यो डेटमा हो भने यो डेटमा आफू नजन्मेको दिनमा बर्थडे आयो, यो दिनमा हो नि यो दिनमा मेसेज आयो भने नजन्मेको दिनमा मेसेज आयो, त्यही भनेको यसले। अनि यहाँ त्यही भनेको छ कि छिन्चा सेङ्गिरी आनिन नारे, छिन्चा सेङ्गिरी आनिन नाल भनेको वास्तविक जन्मदिन नभएको दिनमा फेकजम इना फेङ्गन उरुबुथ हस्पिटल अथवा डिपार्टमेन्ट स्टोरबाट चाहिँ खोगेङनिम सेङ्गिल सुकामिदा रानुन मुन्चाहरू फान्नुन हे프निङ 이 일어나기도 합니다. यस्ता घटनाहरू पनि देखा पर्न सक्छन्, अवश्य पनि सक्छन्। ओके, ल अब यति भइसकेपछि तपाईलाई माथिको आधारमा एउटा प्याराग्राफमा सानो क्वेसन सोधेको छ। 다음 글의 내용과 같은 것을 고르십시오. अब हेर्नु है त के लेखेको छ। 한국의 달력은 양력과 음력 함께 표시합니다. कोरियाको क्यालेन्डरमा चाहिँ याङनेक इङ्ग्लिस क्यालेन्डर, यो लुनार क्यालेन्डर हाम्केसँगै 표시합니다 संकेत गरिन्छ। यहाँ लेख्नु पर्दैन है, मैले सानो अक्षर लेख्नु पर्दैन है, तपाईँले सानो अक्षर लेखेर लेखेर पढाउनु सर भन्नुभएको थियो, खासै लेख्नै पर्दैन, किन लेख्नु पर्यो यसमा झन् फोहोर मात्रै हुन्छ। हाङ्गुगे कोरियाको थाल्यगुन क्यालेन्डर चाहिँ उम्न्यक लुनार, याङनेक इङ्ग्लिस क्यालेन्डर, याङनेक वा उम्न्यक इङ्ग्लिस र लुनार भनेको उनीहरूको आफ्नै क्यालेन्डर चाहिँ हाम्केसँगै फेउसी हामीदा सङ्केत गरिन्छ। होइसा वा हाक्यो कम्पनी स्कुलको इल्चङ भनेको तालिका है, तालिका, अनि खुक ख्याङ इल भनेको राष्ट्रिय विधा आदि चाहिँ याङ्रेक खिजुनुरो भनेको इङ्ग्लिस क्यालेन्डरको आधारमा हाम्निदा भनेको गरिन्छ। क्लियर छ यहाँ तपाईँलाई केही बुझ्नलाई गाह्रै छैन। खुरना तर सलनाल छुसक, सलनाल र छुसक खाथुन जस्ता छन्थुङ मेङजल भनेको परम्परागत चाडबाड चाहिँ उम्र खिजुनुरो भनेको लुनार क्यालेन्डरको आधारमा हाम्निदा भनेको गरिन्छ। सेङ्गिरे खेङ्ग्युएदो, सेङ्गिरे खेङ्ग्यु भनेको जन्मदिनको अवस्थामा पनि याङनेगुल भनेको इङ्ग्लिस क्यालेन्डर खिजुनुरो इङ्ग्लिस क्यालेन्डरको आधारमा गर्ने हैन हानुन गर्ने साराम इको भनेको मान्छे पनि छन् र उम्ने खिजुनुरो भनेको लुनार क्यालेन्डरको आधारमा गर्ने सारामी भनेको मान्छे पनि यस सुविधा भनेको छन्। यी छरम यो जस्तै हाङ्गुकेसनुन कोरियामा चाहिँ याङनेक वा उम्नेक, याङनेक भनेको इङ्ग्लिस क्यालेन्डर, उम्नेक भनेको कोरियन क्यालेन्डर मोदो सायङ थेम्दा सबै प्रयोग गरिन्छ। अब मैले बुझाउँदाखेरि चाहिँ के बुझाउँछु तपाईँहरूलाई भने, र पहिला पनि मैले यही भने बुझाउँथेँ, अब चाहे सूर्य क्यालेन्डर र चन्द्रमा क्यालेन्डर भनेतिर त्यस्तो कुरो शब्द तपाईँलाई उच्चारण गरेर बुझाउन भन्दा पनि याङनेक भनेको इङ्ग्लिस क्यालेन्डर सम्झिनुहोस्, उम्नेक भनेको कोरियन अथवा चाइनिज क्यालेन्डर सम्झिनुहोस् है भनेर भनिदिन्थेँ मैले तपाईँहरूलाई। अनि त्यो सल्ना र छुसकको पाठ पढाएको बेला मैले के भन्थेँ, सल्ना र छुसक भनेको चाहिँ कोरियन अथवा चाइनिजहरूको आफ्नो क्यालेन्डर हुन्छ, तिथि मिथि चल्ने क्यालेन्डर। नेपालमा इङ्ग्लिस क्यालेन्डर चले पनि नेपालको तिथि मिथि गरेर पूजापाठ श्राद्धहरू चल्ने अन्य अन्य धर्म हाम्रो दसैँ तिहार चल्ने चाहिँ हाम्रो नेपाली क्यालेन्डरले हो नि हो। कोरियाको तिथि मिथि चल्ने धर्म कर्म गर्ने यस्ता कुरा चाहिँ उम्नेकबाट चल्छ भनेर मैले पहिला पनि यही भनेको थिएँ, अहिले पनि म यही भन्छु। यसलाई भन्छ, यसलाई कोरियन क्यालेन्डर भन्नुहोस्, यसलाई इङ्ग्लिस क्यालेन्डर भनेर सम्झिनुहोस्, बस फिनिस, यति भएपछि पुग्छ। ल अब हामी एन्सर पत्ता लगाउँ है त। हाङ्गुक एनुन कोरियामा चाहिँ उम्नेक थाल्लेकी तारो इसिम्दा, कोरियामा चाहिँ उम्नेक क्यालेन्डर भनेको कोरियाको लुनार क्यालेन्डर है, कोरियाको क्यालेन्डर चाहिँ तारो भनेको छुट्टै छ अरे, छुट्टै छ अरे, छ छुट्टै, एउटै क्यालेन्डरमा ठुलो अक्षर सानो अक्षर इन्डिकेट गरेको हो नि, यो मिल्यो यो मिलेन। होइसावै इल्चङुन उम्नेक खिजुनुर हाम्दा, होइसावे भनेको कम्पनीको, इल्चङ भनेको तालिका सेड्युल चाहिँ उम्नेक भनेको कोरियाको क्यालेन्डरको आधारमा गरिन्छ हो। कम्पनीको इल्चङ लुनार क्यालेन्डर अनुसार कोरियाको आफ्नै क्यालेन्डर अनुसार गर्छ, गर्दैन, त्यो इङ्ग्लिस क्यालेन्डर अनुसार चल्छ, याङनेक अनुसार चल्छ, यो भएन। अनि उम्नेक कुरो सेङ्गिरुल खिने भानुन सारामतो इसिम्दा, उम्नेक भनेको लुनार क्यालेन्डर कोरियाको आफ्नो क्यालेन्डर अनुसार, सेङ्गिल भनेको जन्मदिनलाई खिने भानु भनेको सम्झने, आफ्नो जन्मदिनलाई चाहिँ कोरियन क्यालेन्डर अनुसार सम्झने, सम्झेर त्यसलाई त्यो अनुसार स्मृति गर्ने, सारामदो भनेको मान्छे पनि छन् भनेको छ। माथि त्यही हो, माथि त्यही भनेको छ, दुइटै क्यालेन्डरबाट चल्छ, याङनेकबाट पनि चल्छ उम्नेकबाट पनि चल्छ भनेको छ। यो माथिको अनुसार मिल्यो मिल्यो जस्तो छ, तर चार पनि जिउँदैछ नि हाम्रो एन्सर है। हाङ्गुगे छन्तोङ मेङजरुन कोरियाको परम्परागत चाडबाड चाहिँ याङनेगुल खिजुनुर हाम्दा याङनेक भनेको इङ्ग्लिस क्यालेन्डरको आधारमा गर्छन्। के गर्छन्? कोरियाको छन्तोङ मेङजल भनेको सल्ना र छुसक जस्ता चाडबाड चाहिँ इङ्ग्लिस क्यालेन्डरको आधारमा गर्छन्, गर्छन् गर्दैनन्। तिथि मिथि चल्ने हामीहरूको नेपालको नेपाली क्यालेन्डर भए जस्तै कोरियनहरूको तिथि मिथि चल्ने परम्परागत धर्म संस्कृति चल्ने क्यालेन्डर चाहिँ यो याङनेक होइन उम्नेक हो। भनेपछि हाम्रो कुन मिलेछ त एन्सर? एन्सर मिलेछ अब 3 नम्बर रातो बत्ती बल्यो है त, 3 नम्बर ट्याक्क मिल्यो। ल ठिक छ। अब फेरि यसलाई बुझाउनलाई मैले तपाईँलाई त्यो सेन्टेन्सलाई पनि नेपाली लेखेको छु तल, यो त बुझ्न सक्नुहुन्छ। हाङ्गुगे कोरियाको थाल्देकुन भनेको क्यालेन्डरमा चाहिँ याङनेक्वा भनेको इङ्ग्लिस क्यालेन्डर, उम्नेक भनेको लुनार क्यालेन्डर, हामके सँगै फेउसी आम्दा सङ्केत गरिन्छ। होइसा वा हाक्यो कम्पनी वा स्कुलको इल्चङ तालिका, कुखेङ इल भनेको राष्ट्रिय विधा आदि, याङनेक भनेको इङ्ग्लिस क्यालेन्डरको आधारमा, खिजुनुरो भनेको आधारमा हामनिदा भनेको गरिन्छ। खुरोना तर, सल्नल सल्ना, छुसक छुसक, आथुन जस्ता, थन्थोङ मेङ्गल भनेको परम्परागत चाडपर्व, उन भनेको चाहिँ उम्नेकुल भनेको लुनार क्यालेन्डरको खिजुनुरो भनेको आधारमा हामनिदा भनेको गरिन्छ। सेङ्गिरे खेङ्यु भनेको जन्मदिनको आधारमा पनि है। अब जन्मदिनको आधारमा भन्दा पनि अवस्थामा लेख यहाँ है, अवस्थामा पनि, आधारमा होइन है। जन्मदिनको खेङ्यु भनेको अवस्थामा पनि याङनेक खिजुनुरो भनेको इङ्ग्लिस क्यालेन्डरको आधारमा हानुन सारामदुरी गर्ने मान्छेहरू इक्को भनेको छन् र उम्नेक खिजुनुरो भनेको लुनार क्यालेन्डरको आधारमा हानुन सारामदुरी भनेको गर्ने मान्छेहरू इस्मिदा भनेको छन्। त्यही माथि क्वेसनलाई फेरि नेपालीमा लेखेको मैले है। यी छरम भनेको यो जस्तै हाङ्गुक एसनुन भनेको कोरियामा चाहिँ याङनेक वा उम्नेक इङ्ग्लिस क्यालेन्डर र लुनार क्यालेन्डर चाहिँ मोदु सबै साइनथेन्दा प्रयोग गरिन्छन्। क्लियर कट जुन जुन शब्द लेखेको थियो त्यसको ट्याक्क तल तल नेपालीमा लेखेको कारणले तपाईँलाई बुझ्न कुनै पनि कठिन छैन भन्ने मैले विश्वास गरेको छु। मैले यहीँ याङनेक भनेको यो यहाँ यो भनेर लेखिरहनु जरुरी पर्दैन, त्यो लेख्दा फेरि टाइम पनि जान्छ अनि तपाईँहरूलाई यो यसरी सारेपछि फेरि यो मेटिन्छ अनि त्यति अर्थ रहँदैन है। त्यो कुरो चाहिँ मैले बुझेर चाहिँ त्यसरी नै तपाईँहरूलाई पहिल्यै नेपालीमा लेखेपछि यो त कहिल्यै मेटिने कुरो भएन नि होइन, त्यसरी बुझाउने कोसिस गरेको छु। यसलाई चाहिँ राम्रोसँग अध्ययन गरिदिनु होला। ल अब यसको मिनिङ त मैले हिजो तपाईँलाई ग्रुपमा पठाएको थिएँ, सायद सबैले पढ्नुभयो होला, हेर्नुभयो होला। साथीहरूलाई पनि सेयर गर्नु हो, सबै साथीहरूलाई जानकारी गराउनु होला है। यो त्यहीँको हो, तर म यहाँ यसलाई त छोटो सारिदिन्छु, तपाईँहरूले राम्रोसँग यसलाई फेरि भिडियोबाट पनि हेर्नु होला है त। हस्, आज हामीले च्याप्टर 5 को छङ्बो र मुना क्लास लियौँ, फेरि अर्को दिन हामी अर्को क्लास लिन्छौँ होइन। भिडियो चाहिँ तपाईँले राम्रोसँग हेरिदिनु होला। म तपाईँलाई भिडियो अपलोड भइसकेपछि इन्डिकेट गर्छु, तपाईँले राम्रोसँग जानकारी गराउनु होला। र भिडियो एकचोटि अपलोड भइसकेपछि सधैँ यही भइरहन्छ, तपाईँले फेरि प्लेलिस्टमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ होइन। मैले यो आजै डिसेम्बर 25 को दिन बनाएको कारणले यो यसो छङ्बो हेरेँ, अनि क्रिसमस पनि आजै पऱ्यो, क्रिसमसको कुरा पनि यहाँ लेखेको रहेछ, अनि त्यस भए त मैले यो तपाईँलाई जानकारी गराउनै पर्छ भनेर फेरि मैले तपाईँहरूलाई यो पनि जानकारी गराएँ है त। अनि भिडियो हेरिसकेपछि अरू पुरानो भिडियोहरू पहिलाका कोर्सहरूको ग्रामरको क्लासहरू हेर्न चाहनुहुन्छ भने चाहिँ प्लेलिस्टमा गएर सर्च गर्नुहोला। यो च्याप्टरको ग्रामर चाहिँ मैले अघि नै भनिहालेँ, समयको पछाडि ए लाग्ने र एउटा पास्ट टेन्सको ग्रामर छ, त्यो ग्रामर डिटेलमा त्यहाँ उल्लेख गरेको छ, त्यो म यहाँ क्लिपमा राख्छु, तपाईँले चाहिँ राम्रोसँग हेर्नुहोला। र भिडियो कस्तो लाग्छ, राम्रो नराम्रो के छ, बुझ्नुभएको नबुझ्नु भएको तपाईँहरूले मलाई प्रतिक्रिया दिँदै जानुहोस्। तपाईँहरूको प्रतिक्रियाको आधारमा तपाईँको इच्छा अनुसार, तपाईँको माग अनुसार मैले यसलाई अझ परिष्कृत ढङ्गबाट अगाडि लैजाने मैले कोसिस गर्छु। तपाईँहरूको फाइदाको लागि गर्ने मैले भएकोले तपाईँलाई के चाहिन्छ, कसो गर्नुपर्छ, तपाईँले यस्तो गर्न पाए हुन्थ्यो सर भनेर मलाई इन्डिकेट गर्नुभयो भने म त्यसलाई स्वीकार गरेर फलो गरिहाल्छु है। हिजो एकजना साथीले भन्नुभएको थियो पिडिएफ चाहिँ डिस्क्रिप्सन राख्न पाए राम्रो हुन्थ्यो सर भन्नुभयो, मैले राखेँ है, यो पनि म राख्छु, त्यो पनि तपाईँले हेर्नु। तपाईँहरूले जे चाहनुहुन्छ म त्यो तपाईँलाई गराइदिन्छु। एउटा साथीले के भन्नुभएको थियो, यहाँ लेखेर पढाइदिनु सर भन्नुभएको थियो होइन। यहाँ जुन कुरो छ नि है, जस्तै यहाँ लेखेकोलाई यहीँ लेखी लेखी पढाइदिनु भन्नुभएको थियो, लेखी लेखी पढाएकै त हो नि यो होइन। त्यो भएपछि मेटिन्छ, झन् यसै सार्दा सबै मेटिन्छ, यहाँ राखेपछि क्लियर हुन्छ है, यो कुरो पनि क्लियर छ।
अनि यसकै आधारमा तल मिनिङ पनि फेरि मैले डिटेलमा दिएकै छु, लाइन बाई लाइनको मिनिङ पनि लेखिदिएकै छु। अनि क्वेसनको पनि नेपालीमा ए टु जेड तपाईँलाई मैले ट्रान्सलेट गरिदिएकै छु है। अब पढ्ने तयारी गर्ने काम तपाईँहरूको। अब अहिलेसम्म तपाईँले के बुझ्नुभयो भने च्याप्टर 1, 2, 3, 4, 5 को छङ्गो मैले क्लियर बनाएँ। छङ्गो चाहिँ केही फरक ढङ्गबाट नयाँ बुकमा प्रस्तुत भएको रहेछ भन्ने त तपाईँले मनमा लिनुभयो होला है नि त। अरू कुरो त पाठ पढाउनु बाँकी नै छ, अब पाठ पनि बिस्तारै पढिन्छ, नयाँ कुरो खासै केही छैन, तर छङ्गो र मुनुवा चाहिँ भास छ। हस्, फेरि हामी अर्को दिन अर्को क्लासमा भेटाउँछौँ। क्रिया प्रतिक्रिया तपाईँहरूको दिइरहनु होला है, त्यसअनुसार मैले सुधार गर्ने मौका पाउँछु र साथीहरूलाई चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै साथीहरूलाई यो सेयर गरिदिनु होला। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.